प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलका नेता चुनिएका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आउँदो 9 जुनमा तेस्रो पटक प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सरकारले बितेको एक दशकमा शिक्षा क्षेत्रमा गुणात्मक परिवर्तनमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ। भारतीय रिजर्भ बैंक अफ इण्डियाले आज चालू आर्थिक वर्षको दोस्रो द्वैमासिक मौद्रिक नीति सार्वजनिक गर्ने भएको छ। भारतका सुमित नागल हेल ब्रोन्जर नेकर कप च्यालेन्जर प्रतियोगिताको पुरूष सिंगल्सको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलका नेता चुनिएका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री राजनाथ सिंहले एनडीए संसदीय दलको नेताका लागि नरेन्द्र मोदीको नाम प्रस्ताव राख्नुभयो। राजनाथ सिंहको प्रस्तावलाई केन्द्रीय मन्त्रीहरू अमित शाह, नितिन गडकरी र तेलुगु देशम पार्टी तेदेपा प्रमुख चन्द्रबाबु नाइडू, जनता दल युनाइटेडका अध्यक्ष तथा बिहारका मुख्यमन्त्री नीतिश कुमार लगायत एनडीएका सबै घटक दलहरूले समर्थन गर्नुभएको छ। एनडीए संसदीय दलको बैठक नयाँ दिल्लीस्थित पुरानो संसद भवनको सेन्ट्रल हलमा जारी रहेको छ। श्री मोदीको नाम प्रस्ताव गर्दै राजनाथ सिंहले भन्नुभयो, श्री मोदी यस पदका लागि सबैभन्दा उपयुक्त व्यक्ति हुन्। उहाँले भन्नुभयो, यो गठबन्धन बाध्यता होइन, यो हाम्रो प्रतिबद्धता हो। प्रस्तावको समर्थन गर्दै केन्द्रीय मन्त्री अमित शाहले भन्नुभयो, यो एनडीए संसदीय दलको बैठकमा बसेका नेताहरूको मात्र होइन, यो देशका 140 करोड़ जनताको इच्छा हो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री नितिन गडकरीले प्रधानमन्त्री मोदीले देशलाई समृद्ध बनाउन र महाशक्ति बन्नका लागि पूर्ण समर्पणका साथ काम गरेको बताउनुभयो। बिहारका मुख्यमन्त्री तथा जनता दल युनाइटेडका अध्यक्ष नीतिश कुमारले पनि प्रधानमन्त्री नरेन्द्र मोदीको साथमा रहेर कार्य गर्ने बताउनु भएको छ। तेलुगु देशम पार्टी तेदेपाका प्रमुख चन्द्रबाबु नाइडूले नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा रहेको एनडीए सरकारले विगत 10 वर्षमा महत्वपूर्ण कदम चालेको बताउनुभयो। उहाँले भन्नुभयो, देशमा उल्लेखनीय प्रगति र परिवर्तन भएको छ।
मैं आपका अभिनंदन करता हूं और आपके नेतृत्व में सब लोग काम करेंगे, सब लोग चलेंगे, सब पार्टी के लोग, मैं उनका भी अभिनंदन करता हूं और यही कहूंगा कि हम सब लोग इनके साथ रहेंगे और एक साथ होकर के जो कुछ भी करेंगे इनकी बात को मानते हुए हम लोग आगे चलेंगे।
भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आउँदो आइतबार तेस्रो पटक प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुहुनेछ। भाजपा नेता प्रहलाद जोशीले एनडीएको बैठकमा यो घोषणा गर्नुभएको हो। शपथ ग्रहण समारोह 9 जुन साँझ 6 बजे हुने उहाँले जानकारी दिनुभएको छ। एनडीएका नयाँ सांसदहरूले आज पुरानो संसद भवनको सेन्ट्रल हलमा भेला भई नरेन्द्र मोदीलाई आफ्नो नेता चयन गरेको छ। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलको बैठक नयाँ दिल्लीको पुरानो संसद भवन संविधान सभामा जारी रहेको छ। बैठकमा भारतीय जनता पार्टी भाजपा, तेलुगु देशम party, Janata Dal United, Lok Janshakti party R, Shiv Sena Shinde गुट, जनता दल सेक्युलर र एनडीएका अन्य घटक दलका नवनिर्वाचित सांसदहरूले भाग लिएका छन्। बैठकमा भाजपा अध्यक्ष जेपी नड्डा, केन्द्रीय मन्त्रीहरू अमित शाह, राजनाथ सिंह, नितिन गडकरी, पीयूष गोयल, अनुराग सिंह ठाकुर, तेदेपा प्रमुख चन्द्रबाबु नाइडू, जदयूका अध्यक्ष तथा बिहारका मुख्यमन्त्री नीतिश कुमार, एलजेपी आर प्रमुख चिराग पासवान, एनसीपी नेता अजित पवार, आरएलडी प्रमुख जयन्त चौधरी, जनसेना प्रमुख पवन कल्याण, आफ्ना दल एसकी नेता अनुप्रिया पटेल र जेडीएस नेता एचडी कुमारस्वामी उपस्थित रहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सरकारले बितेको एक दशकमा शिक्षा क्षेत्रमा गुणात्मक परिवर्तनमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ। क्यूएस वर्ल्ड युनिभर्सिटी वरीयतामा भारत G20 राष्ट्रमध्ये सबैभन्दा अधिक वृद्धि दर हासिल गरेपछि प्रधानमन्त्री श्री मोदीको यो टिप्पणी आएको हो। भारतमा सन् 2015मा 11 विश्वविद्यालयबाट 318% वृद्धि भई सन् 2025मा 46 पुगेको छ। प्रधानमन्त्री श्री मोदीले सामाजिक सञ्जालमा विद्यार्थी, फ्याकल्टी र इन्स्टिट्यूटको कड़ा मेहनत र लगनशीलताको प्रशंसा गर्नुभएको छ। उहाँले सरकारको तेस्रो कार्यकालमा अनुसन्धान र नवाचारलाई बढावा दिनका लागि थप कार्य गर्ने प्रतिबद्धता दोहोऱ्याउनु भएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले राष्ट्रिय योग्यता कम प्रवेश परीक्षा नीट यूजीको कटअफमा भएको वृद्धिले परीक्षाको प्रतिस्पर्धात्मकता र उम्मेद्वारहरूको उच्च प्रदर्शन मापदण्डलाई प्रतिबिम्बित गरेको छ। एजेन्सीले नेट युजी परिणामको सन्दर्भमा हालैको विवादको सन्दर्भमा यो स्पष्टीकरण जारी गरेको हो। एनसीईआरटी को पाठ्यपुस्तकको पुरानो र नयाँ संस्करणमा भिन्नताका कारण विद्यार्थीको समस्या समाधान गर्न बनेको गुनासो निवारण समितिले एउटै विकल्पको सट्टा दुईवटा विकल्पलाई सही मान्नुपर्ने विषय विज्ञहरूले बताएका छन्। सीसीटीभी फुटेजको विश्लेषण गर्दै समितिले यी केन्द्रहरूमा परीक्षाको निष्पक्षतामा कुनै सम्झौता नभएको सुनिश्चित गरेको छ। लोकसभा सचिवालयले संसद भवन परिसरमा प्रेरणास्थलको विकाससितै देशका महान नेता र स्वतन्त्रता सेनानीहरूका मूर्तिहरूको स्थापना गरेको छ। भारतीय रिजर्भ बैंक अफ इन्डियाले आज चालू आर्थिक वर्षको दोस्रो द्वैमासिक मौद्रिक नीति सार्वजनिक गर्ने भएको छ। ब्याङ्कको मौद्रिक नीति समितिको 3 दिने बैठक 5 जुनदेखि शुरू भएको छ। गत अप्रेलमा भएको बैठकमा रिजर्भ ब्याङ्कले रेपो रेटलाई यथावत राखेर 6.5% राखेको थियो। स्ट्यान्डिङ डिपोजिट फेसिलिटी दरको 6.25%, मार्जिनल स्ट्यान्डिङ फेसिलिटी एमएसएफ दर र ब्याङ्क दरको 6.75% राखेका थिए। रिजर्भ ब्याङ्कले अन्तिमपल्ट फरवरी 2023मा रेपो रेट वृद्धि गर्दै 6.5% गरेका थिए। जानकारहरूका अनुसार एपेक्स ब्याङ्कले हालको अवस्थामा प्रमुख नीतिगत दरहरू कायम राख्ने सम्भावना जनाएको छ। एक report.
Increased it from 7% to 7.2%, and the inflation projection, the average for the year, we have retained it at 4% as 4.5% as it was in the last MPC meeting.
प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाग लिनुहुनेछ। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई लोकसभा चुनावमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए को विजयका लागि हार्दिक बधाई दिनुभएको छ। उहाँहरूले नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउने र भारत सरकारसँग साझेदारी र सहकार्यमा काम गर्ने इच्छा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले नेपाल र भारत बीचको गहिरो र बहुआयामिक साझेदारीलाई मजबुत बनाउन साझा प्रतिबद्धतामा जोड दिनुभएको छ। बेंगलुरुको एउटा अदालतले कांग्रेस नेता राहुल गान्धीलाई मानहानिको मुद्दामा सशर्त जमानत दिएको छ। 40% सरकार रहेको राज्यमा भाजपाको पछिल्लो सरकार विरुद्ध राहुल गान्धी अदालतमा उपस्थित भएका थिए। भाजपाका विधान परिषद सदस्य केशव प्रसादले कर्नाटक विधानसभा चुनाव अघि सामाजिक सञ्जालमा भाजपा सरकारलाई भ्रष्ट भएको झुटो आरोप लगाएको भन्दै राहुल गान्धी विरुद्ध मुद्दा दर्ता गरेका थिए। यस मामिलाको अघिल्लो सुनवाई 30 जुनमा हुनेछ। भारतका सुमित नागल हेल ब्रोन्जर नेकर कप च्यालेन्जर प्रतियोगिताको पुरुष सिंगल्सको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। जर्मनीमा गत राति भएको क्वार्टर फाइनलमा उनले स्पेनका जाभियर ब्यारान्को कोसानोलाई 6-4, 6-1 को सोझो सेटमा पराजित गरेको छ। क्वार्टर फाइनलमा सुमितले रसियाका इभान गाखोभको सामना गर्नेछन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई युक्रेन भ्रमणको निम्तो दिनुभएको छ। टेलिफोनिक बातचीतको क्रममा जेलेन्स्कीले प्रधानमन्त्री मोदीलाई उहाँको विजयका लागि बधाई दिनुहुँदै सरकार गठनका लागि शुभकामना दिनुभयो। मौसम विभागले आगामी 4 दिनसम्म देशका मध्य र दक्षिणी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जनाएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलका नेता चुनिएका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आउँदो 9 जुनमा तेस्रो पटक प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सरकारले बितेको एक दशकमा शिक्षा क्षेत्रमा गुणात्मक परिवर्तनमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ। भारतीय रिजर्भ बैंक अफ इन्डियाले आज चालू आर्थिक वर्षको दोस्रो द्वैमासिक मौद्रिक।